किताबी ज्ञानलाई व्यावहारिक रूपमा प्रस्तुत गर्न र त्यसलाई अध्ययन तथा अवलोकन गर्नको निम्ति शिक्षादीप कलेजले आफ्ना विद्यार्थीहरूलाई भारतको सिलगढीमा रहेको साइन्स सेन्टरमा लगेको छ। विराटनगर 9 मा रहेको शिक्षादीप कलेजमा कम्प्युटर साइन्स अध्ययनरत कक्षा 11 का करिब 300 बढी विद्यार्थीहरूलाई उत्तर बंगालको साइन्स सेन्टरमा शनिबार 5वटा बस रिजर्भ गरी विज्ञान सम्बन्धी अध्ययन तथा अवलोकन गराएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
विद्यार्थीहरूले किताबमा पढेका विषयवस्तुलाई प्र्याक्टिकल रूपमा हेर्न र अध्ययन गर्न सजिलो हुने भएकाले विद्यार्थीहरूलाई उक्त स्थानमा लगिएको शिक्षादीप कलेज विज्ञान संकायका कोअर्डिनेटर नवीन कुमार रायले बताउनुभयो।
हामी साइन्स त थ्योरिटिकली पढाउँछौँ, प्र्याक्टिकल त हाम्रो 11-12 को प्र्याक्टिकल पनि हुन्छन्, तर धेरै कुरा यस्तो हुन्छन् कि 11-12 को प्र्याक्टिकलमा समावेश गरिएको हुँदैन, तर पढ्न चाहिँ स्टुडेन्टहरूले थ्योरिटिकली पढेको हुन्छ। र यो नर्थ बेङ्गाल साइन्स सेन्टरमा के छ भने जस्तै फिजिक्सको धेरै कुराहरू साइन्टिफिकली यहाँ देखाइएको छ, प्र्याक्टिकली बनाएर देखाएको छ। र यहाँ जति पनि कुराहरू छ सबै साइन्टिफिकली छ। जस्तै हाम्रो यहाँ प्लानेटोरियममा तारामण्डल छ, विद्यार्थीले त्यो पनि हेर्न पाउँछ स्टुडेन्टहरूले। यो भित्र थ्री डीमा जस्तै धेरै कुराहरू साइन्टिफिकली बनाएको छ, त्यो कुरा हेर्न पाउँछ। भनेपछि विद्यार्थीले डाइरेक्ट आफ्नो पढेको कुराहरू यहाँ साइन्टिफिक, जस्तै म्याग्नेटिक इफेक्टहरू छ, धेरै कुराहरू छ जो साइन्टिफिकली उतातिर थ्योरिटिकली पढेको हो, यता साइन्टिफिकली हेर्न पाएको, त्यसैको लागि हामी ल्याएको हो सर।
यता विद्यार्थी प्रतीक भट्टराईले शिक्षादीप कलेजले सिलगढीसम्मको यात्रा तय गराउँदै विज्ञानका कुराहरूलाई प्रत्यक्ष रूपमा अध्ययन गराउने एउटा सुनौलो अवसर प्राप्त भएको बताएका छन्। विद्यालयको पाठ्यक्रममा पढेको विभिन्न विषयलाई प्र्याक्टिकल रूपमा देखाएका कारण पनि आफूहरूलाई सजिलो भएको भट्टराईको भनाइ छ।
आज हामीलाई शिक्षादीप कलेजले एउटा सुनौलो अवसर पारेर यहाँ साइन्स एक्जिबिसनका लागि वेस्ट बङ्गालसम्मको यात्रा तय गरेको छ र यो यात्रामा म पनि एउटा विद्यार्थीको रूपमा चाहिँ यहाँ आउन सफल भएको छु। र सर्वप्रथम सुरुवातकै चरणदेखि हेर्ने हो भने यो यात्रा चाहिँ एकदमै राम्रो हुन गएको मलाई लागेको छ। यहाँ चाहिँ जस्तो हामीले विद्यालयका पाठ्यक्रमहरूमा पढ्ने विभिन्न विषयहरू जुन हुन्छ, त्यससँग सम्बन्धित जस्तै फिजिक्समा लाइट र रिफ्र्याक्सन, डिफ्र्याक्सन लगायत विभिन्न फेनोमेननहरूलाई चाहिँ एउटा एक्सपेरिमेन्टकै रूपमा चाहिँ हामीले हेर्नको लागि चाहिँ हामी सफल भएका छौँ।
साइन्स सेन्टरमा विद्यार्थीहरूले अन्तरिक्ष र खगोल विज्ञान, डिजिटल तारामण्डल तथा अन्य विज्ञान विषयका आकर्षक ग्यालरी, विज्ञान पार्कहरूको अवलोकन गरेको शिक्षादीप कलेजका भौतिक शास्त्र फिजिक्स शिक्षक दयानन्द सिंहले बताउनुभयो।
धेरै कुराहरू छ सर यसमा, फिजिक्सको छ, हेर्छु जुन चाहिँ युनिभर्सको कुराहरू छ होइन, डेली लाइफको कुराहरू छ होइन, कसरी काम गर्छ एक्सन रियाक्सनहरू दुनियाँमा फिजिक्सले होइन, कसरी रोल गरिरहेछ एक्चुअली फिजिक्सको बारेमा, संसारको बारेमा, कसरी युनिभर्स टिकेको छ, कसरी एक्सपान्ड गरिरहेको छ, त्यसले कसरी कन्ट्र्याक्ट गरिरहेको छ, कसरी उत्पत्ति भयो, त्यही कुरा डिटेल भनिरहेको छ त्यसले देखायो होइन। प्लानेटरी छ त्यो चाहिँ होइन, युनिभर्सको बारेमा देखाइरहेको छ।
पाठ्यक्रममा भएका विषयवस्तुलाई विज्ञानसँग सम्बन्धित रहेकाले यहाँ प्र्याक्टिकल रूपमा अध्ययन तथा अवलोकन गर्दाखेरि धेरै नै कुराहरूको ज्ञान प्राप्त भएको विद्यार्थीहरूको अनुभव छ।
मलाई चाहिँ यहाँनिर अब हामीले धेरै कुरा पढाएको हुन्छौँ बुकहरूमा धेरै कुरा पढाएको हुन्छ। यहाँ प्र्याक्टिकल हेर्दाखेरि चाहिँ धेरै राम्रो लाग्यो। तर सबभन्दा राम्रो चाहिँ भने मलाई त्यो एस्ट्रोनोमीको चाहिँ सबभन्दा राम्रो लाग्यो।
यहाँ चाहिँ हामीले विज्ञानसँग जति पनि रिलेटेड कुराहरू हुन्छन्, हाम्रो कोर्स अफ स्टडीमा भएका जति पनि कुरा हामीले सिकेका थियौँ कलेजमा, त्यो कुराहरू चाहिँ यहाँ आएर आफ्नै आँखाले हेर्न सक्यौँ, जसले गर्दाखेरि चाहिँ कुन कुराहरू कसरी चल्दो रहेछ भन्ने कुरा चाहिँ आफ्नै आँखाले हेर्दाखेरि चाहिँ बढी बुझ्न सकिँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ हामीलाई आफ्नो पढाइमा पनि निकै मद्दत पुग्ने रहेछ र यहाँ आएपछि धेरै कुरा सिकियो।
नेपालमा विज्ञान सम्बन्धीका ठूला ठूला ज्ञान केन्द्र सञ्चालनमा ल्याउनु पर्ने हो, तर राज्यले अहिलेसम्म ल्याउन नसकेको कारण आफूहरू बाध्य भएर पनि अरूको देशलाई लाखौं पैसा तिरेर आउनुपर्ने बाध्यता रहेको शिक्षादीप कलेजका प्रिन्सिपल ज्ञानबहादुर खड्काले दुखेसो पोख्नुभयो।
त्यति ठुलो हाम्रो देश नेपाल जहाँ हामीसँग धेरै सम्भावनाहरू छन् साइन्सका पनि अरू थोकका पनि, तर साइन्स सेन्टर यहाँ तपाईँले जुन चिज देख्नुभयो त्यो विराटमा होइन नेपालमै छैन। जुन चिज विद्यार्थीहरूलाई हामीले 11-12मा पढाउँछौँ, स्पेसली फिजिक्समा, ती चिजहरू कस्तो हुन्छ त, प्र्याक्टिकली के के तिमीहरूले सिक्छौ र त्यसलाई कहाँनिर तिमीहरूले इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ यहाँ हामीले देखाउने, यहाँ चाहिँ यो साइन्स सेन्टरले चाहिँ केही न केही रूपमा उनीहरूलाई बुझाउने प्रयास गर्छ देखाएर। त्यसैको लागि पनि हामी विद्यार्थीहरूलाई चाहिँ यो कम्प्युटर लिएका विद्यार्थीहरूलाई हामीले यहाँ प्रत्येक वर्ष ल्याउने गरेका छौँ र विद्यार्थीहरूलाई फेरि चाहिँ फिजिक्समा उनीहरूले पढेका कुराहरूलाई चाहिँ प्र्याक्टिकली नलेज ज्ञान होस् भन्ने हेतुले एक दिन भ्रमणको लागि हामीले यहाँ निम्ति आएका छौँ। र यो चिज विराटनगरमा होइन, नेपालमै छैन।
पाठ्यक्रममा भएका कुरालाई राज्यले समय सापेक्ष अनुसारका साइन्स सेन्टरहरू हरेक प्रदेशमा सञ्चालनमा ल्याउनु पर्ने प्रिन्सिपल खड्काले राज्यलाई सुझाव समेत दिनुभयो।
हामी भन्छौँ नि हाम्रा विद्यार्थीहरू बाहिर गए, बाहिर जान्छन्, समय सापेक्ष कोर्समा के छ, करिकुलममा के छ, करिकुलममा भएका कुराहरूलाई हामीले प्र्याक्टिकली विद्यार्थीलाई दिन सक्ने के के कुराहरू हुन सक्छन् त, ती कुराहरूको अध्ययन गर्न जरुरी छ। राज्यले यी कुराहरू चाहिँ ठाउँ ठाउँमा अथवा प्रदेश वाइज होइन, सहर वाइज नै यति सानो तपाईँहरूले देखिहाल्नुभयो, यो धेरै ठुलो कुरो होइन, 4-5 करोड रुपियाँमा यति ठुलो प्रोजेक्ट बन्न सक्छ। यहाँ तपाईँहरूले हेर्नुभयो, इन्डियन गभर्मेन्टको अन्डरमा यो छ, नर्थ बङ्गाल साइन्स सेन्टर भनेको इन्डियन गभर्मेन्टको अन्डरमा छ। यति साधारण कुरा त सरकारले गर्न सक्छ नि। त्यसैले मेरो आग्रह सरकारलाई के हो भने हामी आफैले गर्न पनि सक्छौँ। आज हेर्नुहोस्, तपाईँलाई लाखौँ रुपियाँ खर्च गरेर हामी यहाँ आएका छौँ, त्यो पैसा बच्थ्यो होला, विद्यार्थीहरूलाई नजिक हुन्थ्यो होला, अरू पनि सिक्न आउँथ्यो होला। त्यसैले राज्यलाई हामी के भन्छौँ भने प्रत्येक सक्छौँ सहरमा गएर, होइन भने प्रत्येक प्रदेशमा एउटा एउटा साइन्स सेन्टर चाहिँ निर्माण गर्न, IT lab, एउटा IT बनाउन, कम्प्युटर उसको आइटीको लागि बनाउनलाई धेरै जरुरी मैले देखेको छु र सुझाव दिन चाहन्छु।